नमस्कार, Hare Krishna and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आजको भिडियो यहाँको लागि स्पेसल हुनेछ र मलाई पूर्ण विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईँको मनमा कसैलाई लिएर एकदमै नेगेटिभ कुराहरू छ र तपाईँ कसैसँग बदलाको भावना राख्दै हुनुहुन्छ अनि तपाईँलाई कसैले धोका दिएको छ र यतिखेर रोएर तपाईँ बसिरहनु भएको छ अनि उसैको यादमा तडपिरहनु भएको छ भने तपाईँले यो भिडियो हेरिसकेपछि आफूलाई आमूल परिवर्तन ल्याउनुहुनेछ। मलाई पूर्ण विश्वासका साथ यो भिडियो प्रस्तुत गर्दैछु। धेरैजनाले अस्ति मैले पति पत्नीवाला भिडियोहरू हाल्दाखेरि रिक्वेस्ट गर्नुभएको थियो। जहिले पनि म भिडियो यहाँको कमेन्टमा आधारित रहेर गर्छु र यदि यो भिडियो मन पराउनु भएको खण्डमा म तपाईँ एकल महिलाहरूले अथवा तपाईँ नारीहरू जो घरमा हुनुहुन्छ यहाँहरूले गर्ने व्यापार व्यवसायको बारेमा भिडियो बनाउनेछु, जसले तपाईँलाई स्वावलम्बी र तपाईँ आत्मनिर्भर अनि आफ्नो खुट्टामा बाँच्न सिकाउनेछ। घरमा बसेर तपाईँले के कस्ता व्यापार व्यवसाय गर्न सक्नुहुन्छ त्यसको बारेमा भिडियो बनाउनेछु। आजको भिडियो ती तमाम व्यक्तिहरूका लागि जो कसैले तपाईँलाई छोडेर जाँदा आज रोएर उसैको यादमा समय व्यतीत गरिरहनु भएको छ। फर्स्टै मैले भने कसैको यादमा समय व्यतीत गरिरहनु भएको छ। कति नराम्रो काम गर्दै हुनुहुन्छ, छोडेर उसले गयो तपाईँलाई धोका उसले दियो तपाईँलाई अनि आफ्नो सारा समय तपाईँ उसको लागि रोएर बिताइरहनु भएको छ। तपाईँलाई लाज लाग्दैन? तपाईँलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन? तपाईँको मनमा आफैले आफैलाई धिक्कार्दैन कि त्यो व्यक्ति जसले तपाईँलाई छोडेर गयो, छोडेर त्यसले जान्छ जसले तपाईँलाई कहिले माया गर्दैन। जसले तपाईँलाई माया गर्दैन उसले तपाईँलाई छोडेर जान्छ। जो तपाईँलाई छोडेर गयो उसको लागि रोएर आफ्नै हृदयलाई पीडा दिँदै हुनुहुन्छ। छिमेकी तपाईँको रिसाउँछ, पीडा तपाईँलाई हुन्छ। साथी तपाईँको बात छ, रिस तपाईँलाई, पीडा तपाईँलाई हुन्छ। मन आफ्नो दुःख दिनुहुन्छ, रुनुहुन्छ तपाईँ, टेन्सन लिनुहुन्छ तपाईँ, डिप्रेसनमा जानुहुन्छ तपाईँ, गल्ती अर्कोले गर्छ, सजाय आफ्नो हृदयलाई दिनुहुन्छ। तपाईँ कति पापी हुनुहुन्छ कि तपाईँ आफ्नो शरीरद्वारा तपाईँ आफ्नो आत्मालाई पीडा दिँदै हुनुहुन्छ। अझ आत्महत्या त कायरता हो। भगवानले कहिले पनि आत्महत्या गर्ने व्यक्तिलाई पार तराउनुहुन्न भनेर शास्त्रमा उल्लेख गरिएको छ। आत्महत्या गर्नु अत्यन्तै नीच र घृणित कार्य हो। यहाँलाई म आग्रह गर्न चाहन्छु कि कसैको यादमा समय व्यतीत गर्दै हुनुहुन्छ भने तपाईँ गद्दार हुनुहुन्छ। कसैले तपाईँलाई धोका दिएर जाँदा प्रतिशोधको भावना जाग्छ अनि प्रतिशोधको आगोमा शरीरलाई पीडा र हृदयलाई बडो प्रतिशोध अथवा उसँग बदला लिने भावना जगाउनुहुन्छ। तपाईँ पाउनुहुन्छ के भन्दा वर्षौँदेखि हातमा कोइला बोकेर हिँड्नुहुन्छ, कुनै दिन उसलाई भेटौँला र छ्याप्पै अनुहारमा हालिदिउँला अनि उसको अनुहार पोल्ला, ऊ सकिएला। उसलाई सक्ने न्युमा, उसलाई सक्ने आशामा वर्षौँदेखि तातो कोइला बोक्दा तपाईँको हातलाई हुने पीडा त तपाईँले बिर्सिसक्नु भएको हुन्छ। आउनुहोस् सर्टकटमा आजको पुरा भिडियो यहाँको लागि रहनेछ। म यहाँलाई आज त्यो जानकारी दिनेछु जसले तपाईँलाई जीवनमा फेरि उभ्याउनेछ, उचाल्नेछ, श्रृङ्गार्नेछ र तपाईँलाई खडा गर्नेछ आफ्नो नयाँ जीवन सुरुवातको लागि। फर्स्ट के गर्नुहोस् यहाँले, पहिला तपाईँको आँखा वरिपरिको डार्क सर्कल हटाउनुहोस्। कसैले तपाईँलाई धोका दियो अनि उसको यादमा रातभरि रोएर आँखा वरिपरि सुन्याएर यत्रो बनाएको छ, डार्क सर्कल बनाएर अनुहार कालै भइसक्यो, रुँदा रुँदा राति नसुतेर अनुहारभरि डन्डीफोर आयो, डन्डीफोर बिग्रेपछि चाया पोतो बनिदिन्छ अनि तपाईँ उसको यादमा तडपिएर पानी नखानुहोस्। पानी नखाएपछि शरीरमा विभिन्न रोग लाग्छ, शरीर रोगी, तपाईँको आँखाको मुनि कालो डार्क सर्कल, अनुहारभरि डन्डीफोर र चाया पोतो, उसले खोजेको त यही थियो जुन तपाईँले उसलाई दिनुभयो। छोडेर पनि गयो, उपहार पनि दिनुभयो। तपाईँको बर्बादी, तपाईँको अनुहारको निराशापन, तपाईँको अनुहारमा हराएको मुस्कान नै उसको उपलब्धि हो। त्यो उपलब्धि उसको हात लाग्न नदिनुहोस्। त्यसैले आउनुहोस्, आजै उठ्नुहोस्, जाग्नुहोस् र आफूलाई परिवर्तन गर्नुहोस्। म तपाईँलाई अहिले रिक्वेस्ट गर्दैछु, तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँ जाग्नुहोस्, उठ्नुहोस् र आफूलाई परिवर्तन गर्नुहोस्। जानुहोस् ब्युटी पार्लर, अहिले त लकडाउन छ, नजानुहोस्। हेयर स्ट्रेट गर्नुहोस्, गर्न मन लाग्छ, फेसियल गर्नुहोस्, सफा सुग्घर रहनुहोस्। सबैभन्दा मेन दिनको 5 लिटर पानी पिउन थाल्नुहोस्। भोलि बिहान उठेर 1 घन्टा एक्सर्साइज गर्नुहोस्। 70को तपाईँको ज्यानलाई घटाएर 45 बनाउनुहोस्। 1 महिनामा तपाईँको हेयर स्टाइलको चेन्ज, तपाईँको गेटअप चेन्ज, तपाईँ परिवर्तन हुनुहोस्। कुर्ता लाउँदै हुनुहुन्थ्यो प्यान्ट लगाउनुहोस्, प्यान्ट लाउँदै हुनुहुन्थ्यो कुर्ता लाउनुहोस्, टिपटप लुगा लगाउनुहोस्। तपाईँ फेसनेबल रहनुहोस्, तपाईँ एक्टिभ रहनुहोस्, सधैँभरि मुस्कुराइरहेको रहनुहोस्।
जब तपाईँ निराश हुनुहुन्छ, तपाईँ नराम्री देखिनुहुन्छ, उसलाई लाग्नेछ धन्न भगवान योबाट मैले छुटकारा पाएँ, यस्तो केटीलाई मैले कसरी गर्लफ्रेन्ड बनाएको थिएँ अथवा यस्तो केटीसँग मैले विवाह गरेको थिएँ, छिछि छिछि। तपाईँको श्रीमानलाई त यही लाग्नेछ छोडेर गएको छ भने, तपाईँको बोयफ्रेन्डलाई त यही लाग्नेछ अथवा तपाईँको गर्लफ्रेन्डलाई पनि लाग्नेछ यस्तो केटासँग मैले जिन्दगी व्यतीत गरिरहेको रहेछु। थेत। तपाईँको केटा साथी हुनुहुन्छ, केटीले धोका दिइरहेछ भने तपाईँ व्यापार व्यवसाय गर्न थाल्नुहोस्, आफ्नो गेटअप चेन्ज गर्नुहोस्, पर्फ्युम लगाउनुहोस्, गेटअपमा परिवर्तन ल्याउनुहोस्, परिवर्तन हुनुहोस्, जसरी हुनुहुन्छ परिवर्तन हुनुहोस्, मानसिक रूपमा पनि, शारीरिक रूपमा पनि, भित्री रूपमा पनि, बाहिरी रूपमा पनि फर्स्ट परिवर्तन हुनुहोस्। तपाईँको परिवर्तन नै उसको लागि सबैभन्दा ठुलो सबक हो। तपाईँको अनुहारको मुस्कान नै उसको लागि सबैभन्दा ठुलो पीडादायक हतियार हो। उसलाई अहिले फोन गर्नुहोस्, तपाईँसँग मोबाइल छ, उसको नम्बर छ, भर्खरै मात्र उसले तपाईँलाई धोका दिएको छ, अहिले फोन गर्नुहोस्, भए जति जति गाली गर्न मन लाग्छ गर्नुहोस् र अन्त्यमा उसलाई धन्यवाद दिनुहोस् कि तपाईँको कारणले मेरो जीवन परिवर्तन भयो, आजबाट म नयाँ अध्यायको सुरुवात गर्दैछु, यसको लागि हजुरलाई धन्यवाद नदिकन रहन सकिनँ, हजुरलाई धेरै धेरै धन्यवाद छ। उसलाई धन्यवाद दिनुहोस् र क्षमा पनि गरिदिनुहोस्, किनकि क्षमा गर्नु भएन भने उसको हृदय, उसको याद तपाईँलाई आइरहेको छ हैन, उसको याद तपाईँ रिसैले पनि उसको याद गर्नुभयो भने पनि उसलाई बिर्सिन सक्नुहुन्न। उसको जति पनि सामान छ लगेर फ्याँकिदिनुहोस्, डढाइदिनुहोस्, जे गर्नु छ, लात्तले हान्न मन लाग्छ लात्तले हानिदिनुहोस्, उसको नाममा भित्तामा हान्न मन लाग्छ काँटीले भित्तामा ठोकिदिनुहोस्, अनि हेर्नुहोस् एकैछिनपछि त्यसको रूप कस्तो हुन्छ। तर आफ्नो हृदयमा काँटी हान्ने काम, जुत्ता हान्ने काम नगर्नुहोस्। धोका अर्कोले दिन्छ, छिमेकी रिसाउँछ मनलाई पीडा, अर्को रिसाउँछ मनलाई पीडा, कसैले धोका दिन्छ मनलाई पीडा, कसैले नराम्रो भन्यो आफैलाई पीडा। आफ्नो आत्मालाई त्यति त निच नसम्झनुहोस्। 100 रुपियाँको पैसा त तपाईँ कहाँ लगाउने भनेर सोच्नुहुन्छ भने आफ्नो आत्मालाई अरूको यादमा जलाएर खरानी बनाउन तपाईँलाई लाज लाग्दैन? लाज मान्न सिक्नुहोस्, बिजी रहनुहोस् जिन्दगीमा, यति बिजी रहनुहोस्, नयाँ नयाँ आइडियाहरू क्रिएसन गर्नुहोस्। व्यापार पनि आइडिया हो, बिजनेस आइडिया हो। म यहाँलाई बारम्बार भन्छु, बिजनेस गर्ने तौर तरिका हुन्छ, व्यापार गर्ने तरिका हुन्छ हैन। म तपाईँलाई यसको बारेमा अप टु डेट गराउनेछु। कुनै नयाँ कुराको क्रिएसन नै के हो? बिजनेस हो। चाहे तपाईँ जुनसुकै क्रिएसन गर्नुहोस्। तपाईँलाई म नेक्स्ट भिडियो स्वावलम्बी बनाउन सिकाउनेछु, घरमै आत्मनिर्भर हुन सिकाउनेछु। अर्काको कुरा काटेर समय व्यतीत गर्नुभन्दा केही सिक्नु, केही जान्नु सबैभन्दा बढी उपयोगी हुन्छ। आफूलाई परिवर्तन गर्नुहोस्, तपाईँको मुहारमा सधैँभरि स्माइल आओस्। तपाईँको स्माइल नै कसैलाई मार्न सक्ने हतियार हो। उसले तपाईँलाई के चाहन्थ्यो? यो नराम्री होस्, यो नराम्री भएर मैले छोडेँ, यत्रै मोटी थिएँ त्यही भएर छोडेँ, कस्तै घिनलाग्दी थिएँ त्यो भएर छोडेँ, अनुहार हेर्न सबै डन्डीफोर चायापोतो छ, कस्तो छेउमा जानै मन लाग्दैन, आफ्नो नै भन्न मन लाग्दैन, त्यही भएर मैले छोडेँ। केटा मान्छेलाई केटीले प्राय किन छोड्छन्? तपाईँ कहिलेकाहीँ मन नपरेर छोड्छन्, अनि धेरै जस्तो केटा मान्छेको गरिबीमा केटीले छोड्छन्। बुझ्नुभयो? केटी मान्छे रोगी हुँदा अथवा केटी मान्छेले काम गर्न नसक्दा, केटी मान्छे नराम्री हुँदा केटा मान्छेले छोड्छन्। केटा मान्छे गरिब हुँदा केटी मान्छेले छोड्छन्। तपाईँको गरिबीलाई मजाक उडायो, तपाईँको प्रेमलाई पैसासँग दाज्ने केटीलाई तपाईँले छोडेर गई भने त्यसको लागि रुनुहुन्छ तपाईँ? बरु पैसा कमाउनुहोस् न। तपाईँ यति पैसा कमाउनुहोस्, यति पैसा कमाउनुहोस् कि भोलि उसले तपाईँलाई ठाडो शिर गरेर हेर्दा पनि लाजले हेर्न नसकोस् न। अनि उसको यादमा तडपेर बस्नुभयो, रक्सी चुरोट खान थाल्नुभयो, बियर खान थाल्नुभयो, दिन दहाडै जे पाए त्यही बोल्दै हिँड्न थाल्नुभयो भने उसले के सोच्छ, धन्न यसलाई छोडेछु, यस्तोसँग मेरो जिन्दगी व्यतीत भएको भए त म कसरी के गरेर बाँच्थेँ होला, हे भगवान् धन्न मलाई मुक्ति देछौ भन्छ, ऊ सधैँभरि खुसी रहन्छ। तर तपाईँ सधैँभरि उसको यादमा आफ्नो जीवनलाई बर्बाद गर्नुहुन्छ। तपाईँलाई जन्माउने कोही अरू छ, चाहे केटा मान्छे होस् चाहे केटी मान्छे होस्, 20-25 वर्षसम्म तपाईँको स्याहार सुसार गरेको छ, तपाईँको भविष्यमा आफ्नो जिन्दगी देखेको छ। घरमा ती बुबा आमालाई रुवाएर तपाईँ आत्महत्याको बाटो रोज्ने, तपाईँले जाँड रक्सी चुरोटको कुलतमा फस्दा तपाईँकी आमा रुन्छिन्, तपाईँकी प्रेमिका जो तपाईँलाई छोडेर गई, जसको यादमा तपाईँ चुरोट बिडी खाँदै हुनुहुन्छ, उसले तपाईँलाई एक क्षण पनि सम्झेर बिचरा भन्दिन। रुन्छिन् त तपाईँकी आमा जसले तपाईँलाई लिएर धेरै ठुलो सपना देखेकी छिन्। रुन्छन् त तपाईँका पिता जसले तपाईँको जिन्दगीका धेरै सपनाहरू बटुलेका छन् आफ्नो जिन्दगीसँग गाँसेर। तपाईँ आत्महत्या गर्नुभयो भने तपाईँ मरेको एक महिनामा तपाईँकी प्रेमिकाले अर्को बिहे गर्छे, तपाईँकी श्रीमतीले पनि बरु अर्को बिहे गर्छिन्। तपाईँ श्रीमान मरेको अथवा प्रेमीले छोडेको एक महिनामा प्रेमिका अर्कीकी हुन्छिन्, प्रेमिकाले छोडेको एक महिनामा प्रेमीले अर्को ल्याउँछ। उसको लागि जो मरो त्यसको रुने भनेको बाबुआमा मात्रै हो। याद गर्नुहोस्।
लेखेर दिन्छु, यही सत्य हो, ध्रुव सत्य कुरा हो यो। त्यसैले आँखा मुनिको डार्क सर्कल बन्द गर्नुहोस्, रोएर आँखा सुन्याउने काम नगर्नुहोस्। बरु तपाईँलाई भुल्न मन छ भने स्विमिङ खेल्नुहोस्, नयाँ नयाँ किताब पढ्नुहोस्, उसका सबै कुराहरूलाई क्याचाककुचुक पारेर जलाइदिनुहोस्, उसको कुरा काट्नुहोस्, बरु साथीसँग पुत्ला बनाएर जलाइदिनुहोस्, उसको नेगेटिभ कुराहरू जे जति थिए त्यसलाई मात्र याद गर्ने प्रयास गर्नुहोस् र नयाँ साथीभाइको सर्कल बनाउनुहोस्। सक्नुहुन्छ भने एक महिना जति अर्कै ठाउँमा गएर बस्नुहोस् जुन ठाउँमा उसको यादहरू कम होस् र तपाईँ एक्सर्साइज गर्नुहुन्छ, बिहान बिहान उठेर मजाले पानी पिउनुहुन्छ, योगा गर्नुहुन्छ, भगवानप्रति आफ्नो हृदयलाई केन्द्रित गर्नुहुन्छ, आत्मालाई परमात्मासँगको मिलनमा केन्द्रित गर्नुहुन्छ भने तपाईँले सजिलै उसलाई बिर्सिन पनि सक्नुहुन्छ। इमोसनलाई कन्ट्रोल गर्नुहोस्, इमोसन कन्ट्रोल गर्नुपर्छ। सके जति गाली गर्नुहोस् होइन, एउटा मान्छेको कारण आफ्नो परिवारलाई दुःख दिने काम नगर्नुहोस्, इग्नोर गर्नुहोस्, रुन आजदेखि बन्द गर्नुहोस्, स्माइल राख्नुहोस् फेसमा। मैले हजुरलाई भनिसकेँ, यी सबै कुराहरू हजुरले गर्दा सजिलै उसलाई बिर्सिन पनि सक्नुहुन्छ र तपाईँको मुहारको खुसी, तपाईँको मुहारको हाँसो, तपाईँको जीवनमा आएको आमूल परिवर्तन, तपाईँको जीवनमा घटित नयाँ घटनाहरू, तपाईँको जीवनमा श्रृङ्गारेका नयाँ फुलहरू, फुलेका नयाँ फुलहरूले उसको जीवनलाई तहस नहस बनाइदिन्छ। तपाईँको हाँसोले उसलाई रुवाइदिन्छ, तपाईँको गेटअप चेन्ज, तपाईँको परिवर्तनले उसलाई झुर बनाइदिन्छ, उसलाई निर्गतिलो साबित गरिदिन्छ। ओहो, यस्तो मान्छेलाई मैले छोडेछु जो रूपकी पनि भण्डार रहेछ, व्यवहारमा कामकी पनि भण्डार रहेछ, पैसा त यसले कति कमाउँदै रहेछ, मैले यस्तो मान्छेलाई छोडेर बडो ठुलो पछुतो लागेको छ भन्नुहोस् न। तपाईँलाई छोडेर जाने मान्छेले धन्न छोडेछु भनेर भन्ने किन बनाउनुहुन्छ? आफूले आफूलाई सजाय दिएर। मरिहत्ते गर्छु, म तिमी बिना मरिहाल्छु। गाह्रो होला, एक दिन गाह्रो हुन्छ, दुई दिन गाह्रो हुन्छ। सच्चा प्रेम गर्नुभएको थियो तपाईँले कसैलाई, साँचो प्रेमलाई भुल्न गाह्रो हुन्छ, त्यो मलाई थाहा छ। तर जसले तपाईँलाई छोडेर गयो त्यसले तपाईँलाई माया गर्दैन थियो, किनकि जसले जसलाई माया गर्छ नि त्यसले त्यसलाई कहिले पनि छोडेर जाँदैन। चाहे त्यो श्रीमती होस्, चाहे त्यो श्रीमान होस्, चाहे बोयफ्रेन्ड होस्, चाहे गर्लफ्रेन्ड होस्। आफ्नै आमाले आफ्नो सन्तानलाई जति ठुलो कष्टमा पनि छोडेर जान सक्छ त? सक्दिनँ। साँचो माया जसले गर्छ उसले दुःखमा साथ दिन्छ, पीडामा साथ दिन्छ। जब तपाईँ अलिकति नराम्री हुनुभए तपाईँलाई छोडिदिने, तपाईँ अलिकति अव्यवहारिक हुनुभए तपाईँलाई छोडिदिने, जब तपाईँको पैसा सक्यो तपाईँकी गर्लफ्रेन्ड, तपाईँको श्रीमती अरूसँग लाग्ने, यी सबै कुराहरू नाजायज हुन्। यी सबै कुराहरूले तपाईँलाई पीडा सिवाय केही दिँदैनथे। त्यसैले त्यस्ता व्यक्ति छोडेर जाँदा त खुसियाली मनाउनुहोस् न, आफूले आफूलाई पार्टी गर्नुहोस्, ब्रेकअप पार्टी गर्नुहोस्, रमाइलो गर्नुहोस्, जिन्दगी जिउन सिक्नुहोस् र सक्नुहुन्छ आत्मालाई परमात्मासँग मिलन गराइदिनुहोस्। किनकि भगवान्ले मात्र कहिले कसैलाई धोका दिँदैनन्, भगवान्ले मात्र कहिले तपाईँलाई छोडेर जानुहुन्न, भगवान्ले मात्र तपाईँलाई कहिले दुःख दिनुहुन्न। भगवानको भक्ति गर्नुहोस्। धोका नदिने भनेको त लासले मात्र हो, जिउँदो लास अथवा मरेको लासले होइन, धोका दिने लासले मात्र हो। जिउँदो व्यक्तिले धोका दिन्छ, सरी, धोका नदिने चाहिँ लास मात्र हो। जिउँदो जो पनि हुन्छ त्यसले धोका दिन्छ, जसले प्रेम गर्दैन त्यसले धोका दिन्छ, होइन? त्यसैले भगवान्सँग प्रेम गर्नुहोस्। बाँकी कुरा फेरि अरू भिडियोमा गरौँला। यहाँलाई मैले भनेको छु कि म यहाँहरूले यो भिडियो मन पराउनु भएको खण्डमा घरमै बसेर आत्मनिर्भर कसरी बन्न सक्नुहुन्छ, महिलाहरू जो पीडामा हुनुहुन्छ उहाँहरूले आफूले आफूलाई कसरी अगाडि बढाउने, योसँग रिलेटेड भिडियो तयार गर्नेछु। आफ्नो ख्याल गर्नुहोला, घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। तपाईँको वरिपरि झापा, मोरङ, सुनसरीको एरियामा कोही तपाईँले अत्यन्तै दुखी देख्नुभएको छ, जो सुत्केरी महिलाहरू हुनुहुन्छ, खाना नपाएको स्थितिहरू छ अथवा एकदमै गरिब दुखीहरू देख्नु भएको छ भने मलाई सम्पर्क गर्नुहोला। यहाँलाई आग्रह गर्न चाहन्छु, म आफ्नो तर्फबाट सकेको सहयोग उहाँहरूलाई पुर्याउने कोसिस गरि नै रहेको छु, गरि नै रहनेछु। भगवान् श्रीकृष्ण सधैँभरि सबैका दाहिना रहुन्। आफ्नो ख्याल गर्नुहोला। फेरि पनि भने मुहारमा स्माइल राख्नुहोला। अहिले नै फोन गर्नुहोस्, दह्रोसँगले थर्काउनुहोस्, भोलिबाट जाग्नुहोस्, उठ्नुहोस् र परिवर्तन हुनुहोस्। उसको लागि नरुनुहोस् जसले तपाईँलाई छोडेर गयो, त्यसले छोडेर गयो जसले तपाईँलाई माया गर्दैन थियो, किनकि माया गर्ने मान्छेले कहिले धोका दिँदैन। ख्याल गर्नुहोला। नमस्ते, हरे कृष्ण।